यो जसरी सुमनाले सहमन्त्रीबाट चाहिँ हैन, सहमहामन्त्रीबाट चाहिँ एउटा राजीनामा दिनुभएको छ नि, यो कुरालाई यसरी हेरिरहँदा र आफ्नो पार्टीको सभापति जस्तो व्यक्ति चाहिँ जेलमा रहिरहँदा दुःख हुँदाखेरि काहीँ कतै लाग्न सक्छ, यो अलिकति चाहिँ गाह्रो विषय हो कि भन्ने पनि भन्न सकिन्छ, बुझ्न सकिन्छ हैन, अथवा त्यहाँभित्र केही षड्यन्त्र रहेको छ कि भन्ने पनि बुझ्न सकिन्छ हैन। त्यसलाई षड्यन्त्र नै गरेको हो भन्न सकिँदैन, तर त्यहाँभित्र सुमनाले चाहिँ तपाईँको अलिकति रवि लामिछाने नभइसके पछाडि धेरै त्यहाँभित्र खिचातानी भएको, एकअर्कामा खुट्टा तानातान भएको र त्यहाँको चाहिँ धेरै नै आफू आफूमा चाहिँ जुदाजुद गरेको कारणले सहन नसकेर चाहिँ रवि लामिछाने आइसके पछाडि त्यस पछाडि हेरौँला भन्ने कुराले चाहिँ एउटा सभापति नै आइसके पछाडि निर्णय गरौँला भनेर चाहिँ उहाँले बाध्यता भएर दिनुभएको जस्तो मलाई लागिरहेछ कि।
तर अहिले हेर्ने हो भने स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि जस्तो परिरहेको छ। तसर्थ धेरैले के भनिरहेका छन् भने अब रासपा 84मा उठ्न सक्दैन, घोडा टेकिसकेको अवस्था छ भन्छ। यो ढङ्गबाट उहाँहरू बाहिर विवादमा आइराख्दाखेरि लाग्छ कि साँच्चै 84को लागि घोडा टेकाएका हुन्?
यो 84को लागि घुँडा टेकाएको कसरी भन्न सकिन्छ र हैन? 84को लागि तपाईँको यो घुँडा टेकाएको त हुँदैन। 84को लागि चाहिँ 2084 सालको यो चुनावको लागि चाहिँ हैन एकदम बलियो बलियो पार्टी चाहिँ बनाउनको लागि चाहिँ षड्यन्त्र गरिएको हो, एउटा खेल खेलिएको हो यो हैन। जसरी नत्र तपाईँको पहिले तपाईँको योभन्दा अगाडिको 21 सिट जसरी ल्याएको छ नि रासोपाले, त्यसमा तपाईँको लगभग लगभग 12 देखि 15 लाखको बिचमा चाहिँ आफ्नो पार्टीमा आबद्ध थियो हो कि नै।
हो।
अहिले आएर तपाईँको 48 लाखजना त क्रियाशील सदस्य नै छ अहिलेको पछिल्लो अवस्था।
होइन, क्रियाशील सदस्य भयो भन्दैमा रासपाले दम्ब देखाएर हुन्छ त?
दम्ब देखाएको छैन नि त होइन।
सडकमा खै त रासपाका कार्यकर्ता समर्थक खै त?
सडक नै सबैभन्दा सडक नै तपाईँको एउटा विकल्प होइन नि त होइन। सडकमा चाहिँ केही यताउता दायाँ बायाँ केही भयो भने सडकमै उत्रिनुपर्छ, सडक नै हाम्रो लास्ट विकल्प त्यो होइन नि त होइन। सडकदेखि बाहेकका पनि विकल्पहरू छन् नि त।
होइन, क्रियाशील छ भनेर जसरी एउटा पार्टीले घमण्ड गर्ने हो भने चाहेको अवस्थामा ती सम्पूर्ण कार्यकर्ता उपस्थिति नभइदिने हो भने पार्टीमा सक्रिय कार्यकर्ता छ अथवा क्रियाशील छ भन्दैमा त्यो घमण्ड गरेर अर्थ भएन नि।
तर रासोपाले घमण्ड देखाएको त देखिँदैन नि सर, देखिन्छ र?
रासपाले घमण्ड देखाएको छैन भने भर्खरै तपाईँले भन्नुभयो नि कति हजार कति लाख छ भनेको, त्यो चाहिँ के हो त?
त्यो त तपाईँको स्वत आफ्नो मान्छेले चाहिँ तपाईँको एउटा के भन्छ 15 लाख मान्छेले सुरुमा मन पराए, त्यस पछाडि अरू पार्टीबाट चाहिँ वाक्क दिक्क भइसके पछाडि चाहिँ रासोपा नै रहेछ यो देशको लागि एकदमै राम्रो, जनताको लागि चाहिँ एकदम भलो चिताउने चाहिँ रासोपा नै रहेछ भनेर उहाँको पार्टीको सिद्धान्तलाई चाहिँ रासोपाको सिद्धान्तलाई मन पराएर गएका हुन् नि। जबरजस्ती आइज भनेर त कसैले हातमा पक्रेर ल्याएको त होइन नि त सर। त्यो पो भन्न खोजेको तपाईँले त।
होइन, अनि अहिले जसरी रवि लामिछाने कारागारभित्र रहिरहेका छन्, एउटा जीर्ण अवस्थाको कारागारको एउटा भवनमा रहिरहेका छन्, हो यो विवाद पनि आइरहेको छ।
90 वर्ष पुरानो।
उनी भित्र रहँदै गर्दा एउटा एआईबाट बनाएको भिडियो सम्भव हुनसक्छ, त्यो भिडियो बाहिर आइरहेको छ।
हजुर,
साँच्चीकै त्यो भिडियोमा देखाएको जस्तै कष्टकर जीवन छ त उनको?
त्यो एआईबाट बनाओस् या जुनसुकैबाट बनाओस्, त्यो बनाउने व्यक्तिलाई सबैभन्दा धेरै धेरै धन्यवाद। किनभने उसले एउटा जेलभित्र चाहिँ रवि लामिछानेको यो अवस्था हुनसक्छ, यो अवस्था बनाइन सक्छ, उसलाई देशको माया छ होइन, ऊ नेपाल आमाको सपुत हो एउटा होइन, त्यो भनेर उहाँ जुन परिकल्पना गरेर उहाँले बनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यो भिडियोमा जसरी देखाइएको अवस्था छ होइन, त्यही अवस्था नहोला भन्न चाहिँ सकिन्न।
भनेपछि त्यो काल्पनिक भिडियो जसरी बनाएको छ उनको जीवन कष्टकर छ भनेर तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ।
हो, घरमा जेल जीवन बिताइराख्नु भएको अवस्था छ। त्यो एक त सबैभन्दा पहिलो चाहिँ तपाईँको जीर्ण अवस्थामा 90 वर्ष पुरानो राणाकालको अवस्थामा बनाइएको भन्ने कुराहरू पनि छ। र त्यहाँको जुन त्यो जेल छ, जेलको तपाईँको बायाँपट्टिको गेटमा चाहिँ तपाईँको जेलरहरूले नै त्यो गेट चाहिँ रुङ्ने गरेको, त्यो गेटमा चाहिँ पाले बस्ने गरेको भन्ने कुरा एउटा सेक्युरिटीको रूपमा चाहिँ जेलर नै बस्ने भन्ने कुराहरू पनि सुनिएको छ। यो कुरा सुन्नमा मात्रै आएको साँच्चीकै हो या होइन चाहिँ त्यो स्पष्ट छैन होइन,
भनेपछि कारागार प्रशासन त्यति कमजोर अवस्थामा छ।
कमजोर छ भन्ने कुराहरू चाहिँ सुनिएको। तर त्यो भित्र तपाईँको चारवटा ब्लकमा महिला ब्लक, पुरुष ब्लक उता हुन्छ नि, आफ्नो ब्लक अब तपाईँको त्यस्तै के भन्छ त्यसलाई मद्यपान धुम्रपान गर्ने एउटा त्यो ब्लक फाल्टा फाल्टै गरेर चारवटा ब्लक रहेछन् त्यहाँ होइन, छन् अरे होइन।
यस्तो नि त सर,
सुन्नु न, चारवटा ब्लकमा चाहिँ तपाईँको अहिले तिनवटा ब्लकमा चाहिँ 597 जना कैदीहरू त्यहाँ भएको होइन, र चार नम्बरको ब्लक चाहिँ एउटा खाली भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई लगेर त्यहाँनिर राखियो होइन। जुन ठाउँमा रवि लामिछानेलाई राखियो त्यो ठाउँमा पानी पऱ्यो भने पानी चुहुने अवस्था छ, एउटा भनौँ जीर्ण अवस्था छ,
किन राखियो त त्यसमा?
एउटा चेताउनको लागि होइन।
कतै हिजो भन्नुभएको थियो नि, म फोहोर आलमा सफा गर्न हिँडेको हो, धमिलो पानी सफा गरेर आउँछु भन्दै गर्दा कतै त्यही अवस्थामा पुर्याइयो भने साँच्चीकै भोलि रवि लामिछाने त्यहाँबाट छुटेर आइसकेपछि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जे होला त्यो जेलको अवस्थाबारे पनि अवलोकन गरेर अगाडि जान सहज हुन्छ भनेर त्यहाँ लगियो कि, अर्थात् रिसिबी नै हो, राजसभाले भने जस्तै राजनीतिक प्रतिशोध नै हो त।
यो रिसिबीकै कारण हो, प्रतिशोध नै हो। अब तपाईँको किन भन्नुहुन्छ भने हिजो गृहमन्त्री हुनुहुन्थ्यो नि त, जब गृहमन्त्री दुई दुईचोटि गृहमन्त्री बन्दाखेरि उहाँलाई एउटा उहाँको भिजन के थियो भने कुन कुन ठाउँमा चाहिँ तपाईँको कष्टकर अवस्था जिरहेका छन् त नेपाली जनताले होइन। त्यो कैदी भए पनि नेपाली जनता नै हो नि त, जेलमै भए पनि नेपाली जनता नै हो नि त, आर्मी पुलिस नेता सेता जे भए पनि तपाईँको नेपाली 3 करोड 98 लाखभित्र पर्ने जनता हुन् नि त त्यो, होइन र?
हो हो
उहाँले हिजो गृहमन्त्री बन्दै गर्दाखेरि पनि धेरै कामहरू गर्न सुरु गरिसक्नु भएको थियो।
हो,
धेरै कामहरू म गर्छु, अब ठाउँमा आइपुगेको छु भनेर उहाँले एउटा प्लान बनाउँदै गर्दा त्यो प्लान विफल गराउनको लागि चाहिँ विभिन्न पार्टीका मान्छेहरू चाहिँ लागि परे, खुट्टा ताने, गर्न दिनु परेन, गर्न दिए त
तर गर्न त सकेनन् नि होइन? दुईचोटि गृहमन्त्री भइराख्दा
होइन। तपाईँ आफै विचार गर्नु न, अरू गृहमन्त्री बन्दाखेरि तपाईँको 2 वर्ष 5 वर्ष 10 वर्ष बस्छन्, हो कि नै?
हो,
तपाईँ हामीले थाहा पाएको कुरा। रवि लामिछाने गृहमन्त्री बन्दाखेरि कहिले 6 महिना टिके, टिके कहिले? अनि कसरी दिए त तपाईँको?
त्यो त उहाँहरूको सरकारको कमजोरी हो नि। गठबन्धन गरेर सरकार बनाएको होइन, सरकार बनाइसकेपछि मजबुत बनाउनु पर्दैन। अहिलेको सरकार कति मजबुत भएर बसिरहेको छ?
रास्वपा गठबन्धन गरेर गएको हो,
रासपा र माओवादीको गठबन्धनमा संयुक्त गठबन्धनसहित सरकार बनेको हो नि,
तर त्यसमा माओवादीले घात गरेन, माओवादीलाई पनि घात गरियो उताबाट, काङ्ग्रेस एमालेबाट।
कसरी गर्यो घात? होइन, त्यो त आफूले गठबन्धन गराउँदा कोसँग कतिको मजबुत हुन्छ भन्ने कुरा विश्लेषण नगरिकन गठबन्धन हुन्छ त?
यो राजनीति हो, राजनीति तपाईँ हामीले बुझ्न त्यति गाह्रो छ, राजनीतिलाई विश्लेषण गर्न गाह्रो छ हेर्नुहोस्। तर हामीले बाहिरबाट हेरिरहँदाखेरि होइन जति जे कुराहरू भयो होइन त्यो नआउनु पर्थ्यो। र अहिलेको विषयलाई यो राजनीति के भन्छ रवि लामिछानेको विषयलाई लिएर हेरिरहँदाखेरि चाहिँ कतै यी ठुला दलका नेताहरू भनाउँदाहरू होइन यिनीहरू नै तपाईँको आफ्नै प्रमाणहरू चाहिँ ढाकछोप गर्नको लागि चाहिँ रवि लामिछानेलाई लुकाइएको हो कि होइन भन्न पनि सकिन्छ नि त।
तर त्यसरी नै हेर्ने हो भने त रासपा यति आम जनताले विश्वास गरेको पार्टी हो भने युवाहरू एक हुन सकेनन्। हिजो मुकुल ढकाललाई निकालियो, ढाका कुमारलाई निकालियो, यति बेला सहमहामन्त्रीबाट सुमना श्रेष्ठ निक्लिराख्नु भएको छ।
होइन, जनता निस्केनन् भन्नुभयो तपाईँले, जनता कसरी निस्केनन्? हिजोका दिनमा चितवनमा देख्नु भएन, हिजोका दिनमा पोखरामा देख्नु भएन। अब यही तरिकाले जाने हो र अब यो जसरी कैफियत मागिएको छ नि, अब यो कैफियत यो 15 दिन मात्रै हेरिरहेछन् क्या मान्छेले, जनताले यही 15 दिनलाई मात्रै निहालिरहेछन् क्या। 15 दिन पछाडि के हो कसो त तपाईँले बुझिहाल्नुहुन्छ त। त्यो कुरालाई अहिले देख्ने कुरालाई अहिले किन हामीले बोलिराख्ने?
होइन, अहिले रवि लामिछानेलाई छुट्टै हालेर हुने कायापलट चाहिँ के छ?
केही पनि छैन, हुने केही पनि होइन।
अनि किन मरिहत्ते?
पर्खिने 84 नै हो होइन, जे हुन्छ देखाउने त्यतिखेरै हुन्छ। खेलको अन्तिम कायापलट पल्टिने त त्यही नै हो, 84 नै हो।
हो,
अहिले बरु अहिले तपाईँको बाहिर निस्केर कायापलट हुने त्यो केही पनि होइन
अनि त्यसो भए रविकै लागि मरिहत्ते किन गर्ने? रविलाई चटक्क छाडेर।
हो। किन गर्ने भन्ने प्रश्नमा चाहिँ म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने जसरी रवि लामिछानेमाथि चाहिँ एउटा अभियोग लागेको छ होइन, जसरी आरोप लगाइएको छ सहकारी ठग भनेर, यी ठुला नेता भनाउँदाहरू यी सरकारी पक्षबाट जसरी तपाईँको एउटा आरोप लगाइएको छ, यो प्रमाणित गर्नु पर्यो सरकार भन्ने दबाब मात्रै हो, त्यो अरू के पनि होइन क्या। एउटा प्रमाणित छ त अहिलेसम्म कुनै ठाउँमा ल के भन्छ ब्याङ्कले एउटा म तिर्दिन्छु भनेर एउटा रह्यो त्यहाँनिर होइन, के भन्छ कुन ब्याङ्क अरे, प्रभु ब्याङ्क, प्रभु ब्याङ्कले जिम्मा लियो होइन, उसलाई त धरौटीमा छुट्याइयो।
यदि गल्ती नै थियो भने 5-5 वटा 6-6 वटा जिल्लामा चाहिँ तपाईँको त्यसरी मुद्दा पर्दै गर्दाखेरि त्यसको स्पष्ट छानबिन गरेर प्रमाणै थियो भनेदेखि त त्यतिखेरै जेल हाल्नु पर्दैन।
होइन, हिजोको दिनमा रासपाले जेल हाल्छ भनेर यतिसम्म गरे कि हिजो जसले धरोटी छाडेका थिए त्यही न्यायाधीशको ताली बजाए। रवि लामिछाने बाहिर आएर मजाले आम जनता सरह फ्री हिँड्न थालेपछि फेरि धरोटी फिर्ता पाऊँ भनेर फेरि पनि रासपाले मुद्दा हाले। यो रासपाको दोहोरो चरित्र भएन भनेको, जनता झुक्क्याएको होइन।
होइन होइन, त्यो झुक्याएको होइन। त्यहाँभित्र धेरै चलखेल थियो, त्यहाँभित्र धेरै चलखेल गरिँदै थियो र त्यही अनुसार नै तपाईँको रासोपा चलिरहेको थियो। त्यसलाई त्यो के भन्छ, रासोपाले दम्ब देखाएको भन्न पनि मिलेन। रासोपाले त तपाईँको, उसले त तपाईँको आफू स्वतन्त्र हुन खोजिरहेको थियो नि, होइन, स्वतन्त्रको लागि ऊ त लडिरहेको थियो नि, बुझ्नु भएन? तर रासोपाले त्यसरी गरेर तपाईँको धरौटी फिर्ता दे, त्यो यो दे, त्यो धरौटी धेरै भयो, त्यसरी चाहिँ भनेको छैन क्या कहिले पनि।
अब रासपा यति बेला दोहोरो चरित्र कहाँ पनि देखिएको छ भने सरकारको बचाउ पनि गर्ने, सरकारमा जान पाए गइहाल्न पनि तम्सिने र पक्रिहाल्यो भने त्यही सरकारलाई धारे हात लाउने, यो रासपाको दोहोरो चरित्र भयो क्या सर? दोहोरो चरित्र हो कि होइन यो?
रासपा सिङ्गो रासपाको छैन नि त,
भनेपछि त्यहाँभित्र गुट छ
कसरी गुट्छ भन्न सकिन्छ?
होइन? सिङ्गो रासपा छैन भने गुट नभए त कसरी हुन्छ त?
त्यहाँ तपाईँले जसरी अहिले भन्नुभयो नि, तपाईँको सरकार पायो भने सरकार लिइहाल्ने, होइन? अहिले कसैको पनि योजना त्यो छैन। अहिले योजना यो छ कि तपाईँको आफ्नो सभापति जसरी पनि छुटाउँ, होइन, उसलाई जुन आरोप लागेको छ त्यो झुटो आरोप जसरी लगाइएको छ त्यो आरोप चाहिँ बदर गर्नु पर्यो, अदालतबाट त्यसलाई सफाइ गराउनु पर्यो, त्यो विषयमा लागेको छ।
लाई छुटाउँ
अहिले उहाँ सरकार भेटे सरकार जान्छु, फलानु पार्टी भेटे फलानु पार्टी जान्छु भनेर त्यो कसैले पनि भनेको छैन।
भनेपछि रासपामा रवि जतिको सक्षम व्यक्ति अरू छैनन्।
रासपामा रविभन्दा पछाडिका पनि सक्षम व्यक्तिहरू हुनुहुन्छ, नभएको होइन, धेरै विद्वान हुनुहुन्छ, धेरै राजनीतिज्ञहरू हुनुहुन्छ, नभएको होइन।
यदि त्यसो हो भने किन रासपाले रवि नै कुरिरहेका छन् त? मुकुल ढोकालले भने चाहिँ रवि दाईलाई बाइपास गरौँ, अब रासपा अगाडि बढाउँ भन्ने ढङ्गले जान सकिन्न?
रासपाले सभापति रवि लामिछानेलाई खोज्नुको एउटै मात्रै अर्थ छ कि रवि लामिछानेले, होइन, रवि लामिछानेले हिजोका दिनमा जति सङ्घर्ष गरेर पार्टीलाई खडा गरेको थियो त्यो त्यति सङ्घर्ष अरू कसैले नगरेको कारणले के भन्छ रवि लामिछानेलाई नै खोजिएको
भनेपछि अब रवि बिना रासपा छैन, रासपा बिना रवि छैन।
छैन। त्यही हो,
यो नयाँ वर्ष लागिसकेपछि कारागारभित्र रहेका रवि लामिछानेले आम जनतालाई दिएका सन्देश चाहिँ के छ, तपाईँले के थाहा पाउनुभयो?
त्यो विषय चाहिँ मैले अलिकति त्यति मजाले ज्ञान छैन।
लागिसकेपछि रवि लामिछानेले भित्रबाट पठाउनु भएको आम नेपाली जनता र आफै पनि भित्र उहाँ आफै बाघ हो नि त, निडर भएर चाहिँ के भन्नुभएको छ, के सन्देश पठाउनु भएको छ?
हो, उहाँले सबैभन्दा सुरुमा त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई, देश तथा विदेशमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा शुभकामना भन्नुभएको छ, शुभकामना पठाउनु भएको छ। र त्यही सँगसँगै चाहिँ तपाईँको सबैजनालाई चाहिँ नआत्तिनु, नडराउनु, म एउटा निर्दोष व्यक्ति हो, म एउटा निर्दोष व्यक्तिमाथि अन्याय भएको छ, होइन, यो अन्यायलाई तपाईँको चाहिँ जितेर म निस्किनेछु, जितेर आउनेछु, होइन, तपाईँहरू ढुक्क हुनुहोस्, नहडबडाउनुहोस्। रासोपालाई तपाईँको रासोपा पार्टीलाई चाहिँ एउटा के भन्छ फुलबारी गोडे झैँ गोडिरहनुहोस् भन्नुभएर चाहिँ सन्देश पठाउनु भयो।
भनेपछि रासपा भित्रका रवि लामिछाने भित्र बसेर आत्तिएर कतै यो सन्देश त पठाएको होइन?
यो आत्तिनु भएको छैन, बाघ कहिले पनि आत्तिँदैन, अहिले पनि बाघै हुनुहुन्छ उहाँ।
ए अहिले पनि बाघै भन्नुहुन्छ रवि लामिछानेलाई। भनेपछि भित्र गएर बाघ यति बेला खोरमा लुकेर बसेको छ भनेर आम जनताले विश्लेषण अर्थात् विपक्षले गरिरहेका छन्।
बाघ लुकेको होइन नि, बाघ लुकेको होइन, शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ बाघ जहिले पनि, त्यो दुई कदम पछाडि हटेको मात्रै हो,
लुकाइएको हो। तर पछि हट्दा त खोरमै गएर जाकिए त।
त्यो त्यसलाई खोर भनिँदैन क्या सर।
ए अरू व्यक्तिको अरू नेता जाँदा चाहिँ कारागार जेल भए, अब रवि लामिछाने जाँदा चाहिँ ब्याक भएर कुनामा बसे भनेर विश्लेषण गर्नुहुन्छ।
हो, त्यो शिकार गर्नको लागि तयारी भएका हुन्।
तपाईँहरू यही एकोहोरोपनाले अर्थात् एकोहोरो टाउकोमा बोकेर हिँड्नाले रवि लामिछाने भित्र गएको भनेर चाहिँ तपाईँहरू त्यो आरोप स्वीकार्न सक्नुहुन्छ? तपाईँहरूले जसरी तपाईँहरूले टाउकोमा रवि लामिछानेलाई बोकेर हिँड्दै गर्दा धेरै मातिएर पुलपुलेर अहिले जेलभित्र गएका हुन्, त्यो त स्वीकार्नुहुन्छ?
के भन्नुभयो? के भन्नुभयो? रवि लामिछाने तपाईँ यसरी बुझ्नुहोस्, उचालिँदा उचालिने होइनन्, होइन, कसैले हडबडाउँदा त्यो हडबडिने मान्छे पनि होइनन्। उहाँको सोच, उहाँको विचार, उहाँको इच्छा जुन छ, उहाँको लक्ष्य जुन छ, त्यही लक्ष्यलाई फलो गर्ने व्यक्ति हुन्। उहाँ हडबडाउनु पनि हुन्न। कसैका तपाईँको चाहिने कुराहरू उहाँले लिनुहुन्छ, नचाहिने कुराहरूलाई एक कानले सुन्ने अर्को कानले उडाइदिने गर्नुहुन्छ।
भनेपछि हामीले खोजेको राजनीति त्यही हो, नेता त्यही हो।
हामीले खोजेको नेता जस्तो छ नि, होइन, हामीले खोजेको नेता जस्तो छ त्यही अनुसार चाहिँ तपाईँको रवि लामिछाने हुनुहुन्छ। हामीले खोजेको चाहिँ रवि लामिछाने गुण छ।
भनेपछि तपाईँले जुन खालको नेता खोजिराख्नु भएको छ यति बेला राजसभाभित्र रवि पाउनु भएको रहेछ। अहिले नयाँ वर्षको शुभकामना पनि भन्नुभयो, रवि लामिछानेको कारागारभित्रको जीवनशैली पनि भन्नुभयो। अब रवि लामिछानेको समर्थकलाई चाहिँ के भन्नुहुन्छ?
रवि लामिछानेको समर्थकलाई कहिले पनि नहडबडाउनु, होइन। रवि एक निर्दोष व्यक्ति हुन्, सच्चाइको पछाडि हामी हिँड्नुपर्छ। रवि एकदम चोखो व्यक्ति छन्, होइन, त्यो कुराहरू बुझिदिनुहोस् र तपाईँहरूले जसले उचाले पनि नउचालिनुहोस् भन्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।